नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ। आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ बर्थडे बोय, पक्कै पनि हाम्रो अग्रज दिग्गज कलाकार हुनुहुन्छ सरोज खनाल दाई। दाईलाई धेरै धेरै स्वागत छ। स्वागत छ दाई तपाईँलाई धेरै धेरै।
Thank you पूजा बहिनी, एकदमै आराम छु।
आरामै हुनुहुन्छ? ओके, फर्स्ट अफ अल त तपाईँलाई एकदम धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना।
सेकेन्ड अफ अल तपाईँलाई पनि शुभकामना।
Thank you so much.
वैवाहिक जीवनमा बाँधिनु भएको छ, सुखद दाम्पत्य जीवनको शुभकामना भन्छु।
हजुर, thank you so much हृदयदेखि नै।
हस्, thank you.
Okay, आज तपाईँको बर्थडे स्पेसल डे परेको छ होइन, फर्स्ट विस चाहिँ कोबाट पाउनुभयो त, कति बजे?
हजुर, सबभन्दा फर्स्ट विसेस वाइफबाट, अफकोर्स वाइफबाट।
भाउजूबाट।
हजुर, तर
के थियो मेसेज?
हामी अहिले सँगै छैनौँ, ऊ सुटिङमा गइरहेछ। अनि बिहान उठेर फोन खोल्दाखेरि ह्याप्पी बर्थडे मात्रै थियो, अरू केही पनि थिएन, त्यति मात्रै हो।
मेसेज आइरहेको थियो। ह्याप्पी बर्थडे मात्रै भन्नुभएको थियो कि अरू पनि थियो?
त्यो लभ साइनहरू के के थियो।
हजुर
अब यो उमेरमा आएर अब त्यति विधि लेख्नै पर्दैन।
हजुर,
यसै पनि अब लभ यत्रो वर्ष भइसक्यो साथै जीवन बिताएको होइन।
पक्कै पनि।
अब यो कुरा भनिराख्न आवश्यकै छैन क्या।
हजुर, तर पनि हुन्छ नि आफ्नो मान्छे त आफ्नो हुनु नै हुन्छ नि होइन, पक्कै पनि।
हो,
अनि तर बर्थडे स्पेसल अथवा स्पेसल डेमा चाहिँ स्पेसल बनाऊ भन्ने हुन्छ नि त, भाउजूले चाहिँ त्यस्तो स्पेसल केही राति 12 बजे उठेर जस्तो विस गर्ने?
होइन, त्यो जमाना गइसक्यो हाम्रो, त्यो जमाना गइसक्यो। र पनि फेरि कस्तो थियो भने प्रायः म पनि बिर्सिन्छु उसको बर्थडे, अनि उसले पनि बिर्सिरहेको छ।
ए हजुर,
यसपालि चाहिँ कसरी सम्झ्यो थाहा छैन।
ए हजुर,
अर्को कुरा, म बर्थडे त्यति सेलिब्रेट गर्दिनँ। सम्भवतः यसरी इन्टरभ्यू दिएको पहिलोचोटि होला मैले बर्थडेको दिनमा।
बर्थडेको दिनमा?
अनि यो केक काट्ने यताउता अब त्यति लाग्दैन, किनभने समय सिद्धिँदै गइरहेछ जस्तो लाग्छ कि मलाई। त्यही भएर अलिकति मलाई त्यो बर्थडे आएको रमाइलो भन्दा पनि त्यतापट्टि चाहिँ पिर लाग्छ।
ओके, भनेपछि अलिकति हुन्छ नि अब बर्थडेमा चाहिँ धेरै जसोले केक काट्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, तर तपाईँलाई चाहिँ बर्थडे आउँदा चाहिँ अलिकति नरमाइलो लाग्छ हो?
नरमाइलो होइन, सेलिब्रेट गर्दिनँ म, त्यही हो।
ए तर उमेर कट्दै गयो भन्ने हिसाबले पनि कतिले चाहिँ अलिकति दुःख मान्नु हुँदो रहेछ।
नरमाइलो चाहिँ नि त्यस्तो म पनि त्यही सोच्छु, किनभने अब गर्नुपर्ने चिजहरू थुप्रो बाँकी छ, अनि समय चाहिँ नि एकदम यसरी दौडिरहेछ कि अब त्यसलाई पछ्याउनै सकिरहेको छैन।
हजुर,
त्यही हो।
ठिकै छ। प्रगति भनेको दाईको अझै अझै पहिलेभन्दा अझ धेरै झन् झन् हामी देख्दैछौँ होइन। पछिल्लो समय एउटा सर्ट मुभी ल्याउनु भएको थियो, बिहानीमै अस्ताएको सूर्य होइन। सो कस्तो पाउनुभयो त फिडब्याक पर्सनल?
फिडब्याक जतिले हेर्नुभयो सबैले एकदम एप्रिसिएट गर्नुभयो। सबभन्दा मलाई दुईजना मान्छेले चाहिँ नि स्पेसली म उहाँहरूको नाउँ लिन चाहन्छु, निर शाहजी, जसलाई म आफ्नो एउटा गुरुको जस्तो रूपमा हेर्छु उहाँलाई मैले, किनभने उहाँबाट हामीले धेरै सिक्न छ। उहाँलाई भीष्म पितामह पनि भनिन्छ नेपाली चलचित्र क्षेत्रको, जुन स्वाभाविक पनि हो।
हजुर,
उहाँले मलाई म्यासेज गरेर, सरोज भाइ मैले लगातार 4 चोटि हेरेँ यो फिल्म, कन्टिन्युस सिद्धियो, फेरि रिवाइन्ड गरेँ, फेरि हेरेँ। अनि अर्को तुलसी घिमिरे दाई, उहाँले चाहिँ सिक्किमबाट, अनि भाइ तपाईँको एक्टिङको त मलाई थाहा छ, किनभने मैले उहाँसँग काम गरेको छु, तर यो डाइरेक्सन पक्षमा तपाईँ यति पोख्त हुनुहुँदो रहेछ, मलाई त्यो थाहा थिएन।
ए
सम्भवतः मेरो नेक्स्ट फिल्म तपाईँले गर्नुपर्छ कि भनेर भन्दै हुनुहुन्थ्यो।
अफर आयो।
हजुर, तर दुःखको कुरा चाहिँ के छ भने पूजा बहिनी, जति यसले चर्चा पाउनुपर्ने हो नेपाली फिल्म क्षेत्रमा अथवा पत्रकारिता क्षेत्रमा, कसैले पनि यसलाई के पनि लेखिदिनु भएन।
हजुर, फिल्म इन्डस्ट्री।
हुन त उहाँहरूको लागि मैले लेखिदिनु होला भनेर बनाएको फिल्म चाहिँ होइन।
हजुर
मैले धेरै साथीहरूलाई बोलाएको पनि थिएँ हेर्नलाई, उहाँहरू आउनु पनि भएन। पछि मैले पर्सनली उहाँलाई ट्याग गरेर फिल्म पठाएँ। कि त थम्सअप आउँथ्यो कि त्यो लभको साइन जस्तो पानबुट्टा आउँथ्यो। मैले खोजेको चाहिँ के थियो भने मैले फिडब्याक खोजेको थिएँ कि, किनभने यो मेरो पहिलो प्रयास थियो, मैले कस्तो काम गरेको छु त्यसको बारेमा उहाँहरूले फिडब्याक दिएको भए मलाई धेरै एउटा आशीर्वादको रूपमा लिन्थेँ मैले।
हजुर, अब एउटै फिल्म इन्डस्ट्रीमा काम गरिरहने व्यक्ति होइन, अब तपाईँको क्षेत्रमा हेर्नु भने धेरै तपाईँको साथी सर्कलहरू पनि हुनुहुन्छ, अब उहाँहरूबाट पनि त्यस्तो किसिमको प्रतिक्रिया आफूले खोजे जस्तो नपाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ एउटा कलाकार एज अ डिरेक्टरको भनौँ न हौसलामा चाहिँ कस्तो खालको इफेक्ट पर्दो रहेछ?
हजुर हजुर, मलाई हौसलामा त मेरो केही पनि कमी हुँदैन। मलाई अलिकति नरमाइलो चाहिँ के लाग्यो भने अब यी त मेरा यति नजिकका साथी हुन्, सहकर्मी होइन, सहधर्मी साथीहरू, उहाँहरूले सुद्धा कुनै पनि किसिमको रेस्पोन्स नदिँदाखेरि ए मैले नराम्रो चिज बनाएको छु के हो जस्तो फिल चाहिँ नि भयो। तर दुई चारजना अघि मैले नाउँ लिएको लेजेन्डहरूले चाहिँ नि एप्रिसिएट गरिदिनु भएपछि म फेरि खुसी छु।
बिहानीमा अस्ताएको सूर्य चाहिँ नि तपाईँलाई थाहा भएअनुसार तपाईँ आउनुभएको थियो। तपाईँलाई चाहिँ thank you भन्छु है, तपाईँले कभरेज गर्नुभएको थियो मेरो क्यानाडा नेपाल होल टिमलाई नै। एउटा रियल स्टोरीमा बेस कथा हो। अस्ति एकजना बबिता बस्नेत भन्ने पत्रकार चिन्नुहुन्छ, लेडिज पत्रकार? हजुर, उहाँ एकदम चर्चित पत्रकारै हो। उहाँले चाहिँ एउटा डकुमेन्टेसन गरिदिनु भयो तपाईँले भविष्यको पुस्ताको लागि हाम्रो देशमा कुन कुन फेजबाट नेपाली नागरिकहरू गुज्रिन पर्दो रहेछ भन्ने कुराको यो चाहिँ एउटा डकुमेन्टेसन हो भनेर उहाँले लेखिदिनु भयो कि। अनि मलाई चाहिँ नि मैले त्यो हिसाबले चाहिँ सोचेको थिइनँ, अनि त्यस्तो किसिमको फिडब्याक पनि आयो। जस्तै देशमा लकडाउन भयो होइन, सरकारले राहत यताउताको कुरा गर्यो, तर जसको पहुँच थियो उसले मात्रै पायो कि त्यो पनि एउटा गरिब निमुखा एउटा भरिया जस्तो मान्छे जसले चाहिँ खान नपाएरै मऱ्यो, जसको बारेमा त्यति पत्र पत्रिकामा चर्चा पनि भएन, किनभने यो सायद उहाँहरूलाई त्यस्तो लाग्यो होला कि यो कुनै यसले चाहिँ नि सेन्सेसन पैदा गर्दैन यो न्युजले भन्ने जस्तो लाग्यो होला। तर सुरज भाइले त्यो कविता एउटा लेखेर मलाई पठाइदिनु भयो। मैले चाहिँ नि यसमा एउटा फिल्मै बनाउनुपर्छ जस्तो लागेर मैले फिल्म बनाएँ। त्यही हो, हामीले नेपाली नागरिकले कस्तो कस्तो परिस्थिति भोग्नुपर्छ हाम्रो देशमा भन्ने कुराको एउटा सानो अंश हो त्यो।
कोभिडको बेला चाहिँ नेपालमा घटेको घटनालाई चाहिँ आधारित बनाएर चाहिँ तपाईँले फिल्म बनाउनु भयो होइन, जुन चाहिँ एउटा ज्याला मजदुर गरेर खाने एउटा भरियाको कथा थियो। त्यो कथा हुन्छ नि आफूले डाइरेक्सन गरिरहँदाखेरि चाहिँ हुन्छ नि कतिको मनमा टची भएको थियो हजुरलाई?
होइन, हरेक सर्ट लिँदाखेरि मलाई एक त अब सुनिल सरको एक्टिङ होइन, उहाँले यति नजिक गइदिनु भएको थियो त्यो क्यारेक्टरसँग। हुन त पहिला मलाई अफर आएको हो त्यो क्यारेक्टर गर्नलाई, अनि मैले चाहिँ मबाट यो क्यारेक्टर हुन सक्दैन भनेर मैले सुनिल सरलाई चाहिँ नि प्रस्ताव राखेँ, उहाँले स्वीकार दिनुभयो। तर एउटा कुरा चाहिँ के खड्किरहेको थियो भने त्यो सिनेमा बनाउँदा मैले त्यो मान्छेको बारेमा अलिक बढी स्टडी गर्न पाएको भए अझै त्यो क्यारेक्टरसँग क्लोज जान सक्थेँ कि जस्तो लाग्थ्यो। किनभने अब उहाँको बारेमा केही अनलाइन खबरहरूमा 6-7 लाइन 6-7 लाइन, जस्तै उहाँ धादिङबाट आउनुभएको थियो, उहाँ भरियाको काम गर्नुहुन्थ्यो, यसरी खान नपाएर राहत पनि नपाएर मर्नुभयो, त्यति मात्रै न्युज थियो कि। अनि तर उहाँको अरू त्योभन्दा अगाडिको दैनिकीहरू र त्यो जुन दिनदेखि उहाँले खान पाउनु भएन, त्यो उहाँको चाहिँ नि देहत्याग गरुन्जेलसम्मको पिरियडमा उहाँले भोग्नु परेको त्यो सबै देख्न पाइनँ, पढ्न पाइनँ कि मैले। म त्यतिखेर यदि त्यो बारेमा मैले अझै जान्न पाएको भएदेखि अझै यो फिल्मलाई अलिकति लामो, अलिकति अझै नजिक कथाको उहाँको जीवनीसँग अझै नजिक पुग्न सक्थेँ कि जस्तो लाग्थ्यो।
तपाईँको यो लाइफकै पहिलो होइन, तपाईँले आफूले डाइरेक्सन गर्नुभएको, आफै कलाकार भएर खेलिरहँदा होइन, अरूले डाइरेक्सन गर्ने फिल्महरूमा खेल्दा र आफैले हुन्छ नि डाइरेक्सन गर्दा चाहिँ के फरक हुँदो रहेछ?
पहिलो मलाई चाहिँ त्यति विधि फरक लाग्थेन, किनभने म जतिखेर म टेलिभिजनमा काम गर्थेँ फिल्ममा आउनुभन्दा पहिले, त्यतिखेर मैले जस्तै आरोहणबाट बनाएको बद्री अधिकारी, सुनिल पोखरेल, उहाँहरूले मलाई नै एसिस्टेन्ट डाइरेक्टर राख्नुहुन्थ्यो। अनि अर्को जसले मलाई सरोज खनाल बनाउनु भयो उमेशनाथ अर्याल, जसले भिडदेखि भिडसम्म बनाउनु भएको थियो, अरू पनि थुप्रो बनाउनु भयो, मैले काम गरेँ। त्यसमा पनि म एसिस्टेन्ट डाइरेक्टर भएर काम गर्थेँ। त्यस कारण फिल्म कसरी बनाइन्छ आइडिया थियो, क्यामेरा कहाँ लगाउनुपर्छ, एक्सन कट, एडिटिङ सबैको आइडिया थियो।
आइडिया चाहिँ थियो
त्यस कारण काम मात्रै गर्न पाएको मैले
तर टाइम मात्रै नभएको डाइरेक्टर बनेर। ओके, रमाइलो भयो समग्रमा।
एकदम रमाइलो भयो। किनभने अब मेरो टिम अस्ति पनि भनेको थिएँ मैले, सबैजना नयाँ, क्यामराम्यान नयाँ, अब आर्टिस्टभन्दा बाहेक एज ए डाइरेक्टर म नयाँ, मेरो प्रड्युसर नयाँ, राइटर नयाँ, सबैजना नयाँ। त्यो भएको हुनाले कस्तो भने त्यहाँ कसैको पनि इगो क्लास हुन पाएन के, सबैले एउटै सोच राख्यौँ, सोच एउटै राख्यौँ र मेहनत गऱ्यौँ, राम्रै चिज बन्यो।
गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ थियो। ओके, अब चाहिँ आज हामी बर्थडे स्पेसल डेमा छौँ, सो त्यही भएर बर्थडे स्पेसली कुराकानी गरौँला। अहिलेसम्म तपाईँलाई होइन बर्थडेमा स्पेसल गिफ्ट कसले दिनुभएको छ?
त्यस्तो सम्झिन लायकको छैन।
किन होला त्यस्तो?
मैले अघि नै भने म त्यति बर्थडे मनाउँदिनँ।
तर पनि हुन्छ नि तपाईँको फ्यानहरूले यति राम्रो कलाकारिता क्षेत्र छ तपाईँको होइन, कतिले मन पराउनुहुन्छ तपाईँको एक्टिङ होइन, तपाईँको फिल्महरूलाई कति धेरै माया गर्नुहुन्छ। सो आफ्नो हुन्छ नि नजिकको दर्शकहरूले चाहिँ तपाईँलाई कहिलेकाहीँ हुन्छ नि स्पेसल डे पारेर गिफ्टहरू दिनुभएको कुनै त्यस्तो मोमेन्ट?
मेरो एकचोटि याद आयो अहिले मलाई, 52 सालमा हो क्यारे, त्यतिखेर अब यो इन्टरनेटको जमाना थिएन, हामीहरूलाई चाहिँ नि चिठी पठाउनुहुन्थ्यो दर्शकहरूले, पोस्ट कार्ड पठाउनुहुन्थ्यो। अनि एउटा मेरो बर्थडेमा चाहिँ त्यो अब उहाँले पनि बर्थडे कसरी थाहा पाउनुभयो थाहा छैन मलाई, किनभने अहिले पो सजिलो भयो त, सबै कुरा फेसबुकले भनिदिन्छ, इन्टरनेटमा आइहाल्छ।
एउटा ब्लडले लेखेको चिठी जुन चाहिँ अहिलेसम्म मसँग छ, लेखेको चिठी छ।
रगतले लेखेको चिठी पत्र के लेखेको थियो त्यो पत्रमा हामी सुन्न सक्छौँ?
हजुर, उहाँले चाहिँ नि ह्याप्पी बर्थडे भनेर लेख्नु भएको थियो अनि I love you भनेर लेख्नु भएको थियो, त्यति हो,
I love you पछाडि केही थिएन?
थिएन। अब त्यो फोटो के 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 चित्रहरू थियो त्यति मात्रै हो, जुन चाहिँ अहिलेसम्म पनि छ मसँग।
ए ओके, उहाँ लेडिजै हुनुहुन्थ्यो?
हजुर,
ए ओके, भनेपछि तपाईँको क्रस हुनुहुँदो रहेछ उहाँ भन्ने बुझौँ।
सम्भवतः होला मलाई।
लाइफमा पहिलोचोटि होला तपाईँलाई त्यसरी रगतले लेखिएको पत्र, कस्तो भयो त अनुभव?
हजुर, पहिलोचोटि आएको। पछि त थुप्रै आउनु थाले त्यस्ता चिठीहरू होइन, तर त्यो चाहिँ पहिलो र लकिली कामना पत्रिकाको एड्रेसमा आउँथ्यो त्यतिखेर चिठीहरू, हाम्रो चिठीहरू जति पनि आर्टिस्ट थियौँ, अनि त्यहाँको पोस्ट बक्समा आउँथ्यो, अनि कामनाले चाहिँ नि हामीलाई पठाइदिनुहुन्थ्यो होइन।
ए हुलाकमा
अनि त्यसबाट छानेर केही पढिन्थ्यो, बोराका बोरा आउँथ्यो, बोराका बोरा आउँथ्यो त्यत्रो।
बोराको बोरै आउँथ्यो। हजुर, कसरी सम्हाल्नुहुन्थ्यो त्यो पत्रहरूलाई तपाईँले?
अनि कति चाहिँ नि पढ्थ्यौँ। अब उहाँबाटै हाम्रो विदुरजी हुनुहुन्छ नि, विदुर गिरी, उहाँ त्यति बेला पनि आबद्ध हुन्थ्यो, उहाँहरूले नै त्यो छानेर यो चाहिँ पढ्न लागेको छ, अरू चाहिँ अब त्यो के के लेख्या हुन्थ्यो भनेर अनि त्यसमध्ये केही पठाइदिनु हुन्थ्यो, त्यो चाहिँ पढ्न भ्याइन्थ्यो।
हजुर, त्यसरी रगतले लतपतिएर होइन, अब तपाईँ लेखिएर पठाएको पत्र आफ्नो हातमा पढ्दाखेरि चाहिँ होइन के हुँदो रहेछ? मतलब अलिकति डर पनि लाग्यो होला होइन?
अफकोर्स डर लाग्यो नि, डर लाग्यो, तर के भने डर खुसी सबै कुरा मिश्रित भयो क्या त्यतिखेर। खुसी पनि लाग्यो कि हामीलाई यतिसम्म मन पराउँदो हुँदो रहेछ हाम्रो दर्शकहरूले भनेर, किनभने त्यो त बहुतै हिम्मत गर्नुपर्छ नि त, आफ्नो शरीर काटेर त्यसबाट चिठी लेखेर पठाउने भनेर त।
हजुर, तपाईँको रिप्लाई के भएन त्यो पत्र आइसकेपछि?
मैले पठाएँ, उहाँलाई पठाएँ। अनि मैले उहाँलाई के भनेँ भने thank you, तर आइन्दा यस्तो काम नगर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भने।
के पत्र तपाईँले यो कुरा चाहिँ भाउजूसँग सेयर गर्नुभयो कि भएन?
होइन, त्यो चिठी नै छ मसँग, उसले हेर्छ सबै, त्यतिखेर पनि हेर्थ्यो उसले।
त्यसरी चिठी पत्रहरू आइरहँदाखेरि भाउजूलाई अलिकति जेलस त हुन्थ्यो होला होइन, के भन्नुहुन्थ्यो भाउजूले?
थिएन, किनभने लक्किली मेरो वाइफ पनि यही फिल्डको भएको हुनाले उसलाई अब फ्यान फलो भनेको के हो, दर्शकको त्यो एउटा चाहना माया जे भन्नुहुन्छ त्यो के हो कस्तो हुन्छ भन्ने कुरा उसले पनि भोगिसकेको होइन। किनभने म आफै उसको फ्यान भएर चिठी लेखेर मैले उसलाई अप्रोच गरेको हुनाले त्यस्तो अप्रोच चाहिँ नि अब अफकोर्स उसलाई आयो भने मलाई त झनै आउँथ्यो होला, किनभने ऊ अब सिर्फ टेलिभिजनमा र नाटकमा मात्रै काम गर्थ्यो होइन।
ए
त्यति हुँदाखेरि त त्यो त एउटा सीमित दायरा थियो नि त, हुँदाखेरि त त्यस्तो हुन्छ भनेदेखि अब ठुलो फिल्महरू खेल्ने
अब दाईको यो अभिव्यक्तिबाट पनि थाहा पाउन सकिन्छ कि दाई अब विवाहित हुनुहुन्छ, नाति नतिनाको पनि धनी भइसक्नु भएको छ होइन।
एकदमै
सो उहाँहरूको चाहिँ पक्कै पनि प्रेम विवाह भन्ने चाहिँ पुष्टि हुन्छ होइन त यो अभिव्यक्तिबाट।
हो।
सो अब अर्को एपिसोडमा चाहिँ हामी दाई र भाउजूलाई चाहिँ समेट्नेछौँ, जुन चाहिँ हाम्रो कपाल इन्टरभ्यू हुनेछ। कहिलेलाई टाइम मिलाउँ त दाई?
अब यो अर्को महिना, किनभने ऊ अहिले एउटा सुटिङमा बिजी छ, बन्दीपुरमा छ, ऊ फर्किने दिन अथवा त्योभन्दा एक दुई दिन अगाडि म झापा जान्छु फेरि सुटिङ गर्नलाई। त्यसले गर्दाखेरि मेरो 15-20 दिनको सेड्युल छ। त्यसले गर्दाखेरि अर्को महिनासम्ममा चाहिँ नि हामी अवश्य पनि भेटेर विथ कपल गफ गर्नेछौँ।
वार्ता गर्नेछौँ, रमाइलो कुराकानी। हजुर, ओके भने दाइ अब भन्नै पर्ने हुन्छ आज तपाईँले होइन, यो बर्थडे डेमा चाहिँ कति वर्ष लाग्नुभयो आजबाट तपाईँ?
मलाई वर्ष म कहिले पनि ढाँट्दैन, हेर्नुहोस्।
धेरैले ढाँट्नुहुन्छ तर, धेरैले ढाँट्नुहुन्छ है तर
हजुर, धेरैले ढाँट्नुहुन्छ। म आज 57 पुरा भएर 58 भएँ।
58 लाग्नुभयो, अलिकति बुढो भएको महसुस भएको छैन?
हजुर, त्यस्तो चाहिँ फिल हुँदैन मलाई, सिर्फ समय सिद्धिएको मात्र फिल हुन्छ। म I'm still young, अझै थुप्रो काम गर्न बाँकी छ, गर्छु भन्ने लागिरहेछ, समयले साथ दियो भनेदेखि। त्यस्तो बुढो भएको चाहिँ नि फिल हुँदैन। तपाईँलाई लाग्छ म बुढो भएको जस्तो? छैन नि।
मलाई त खासै लाग्दैन।
हजुर, होइन, सबैले भन्नुहुन्छ तपाईँ त पहिलाको भन्दा मतलब तपाईँ अरूहरूको चाहिँ नि अगाडि बढ्छ, तपाईँको पछाडि घट्दैछ कि भन्छ भन्नुहुन्छ। त्यो एक ठाउँमा छ, तर आफू बुढो नभएको मलाई जति बढी अरू कसैलाई पनि थाहा हुँदैन, तर मलाई त्यस्तो फिल हुँदैन।
हजुर, ओके, सधैँभरि यसरी यङ देखिनु होला, यङ बन्नु होला, हाम्रो शुभकामना छ हजुरलाई।
हस् हस्, thank you.
र आज चाहिँ हामीले फेसबुकभरि देखिरहेका छौँ होइन, तपाईँको फोटो र फोटोमाथि चाहिँ स्ट्याटसहरू, मिठा मिठा शब्दहरू पोस्ट भएका छन्।
हजुर,
तपाईँलाई उत्कृष्ट लागेको आजको पोस्टहरूमध्ये चाहिँ कसको होला?
मैले वास्तवमा मैले पढ्नु भएको छैन। मैले केही पढेर बिहान म 8 बजेदेखि एकदमै बिजी छु। मेरो मुवा, सानो मुवा, उहाँको स्वास्थ्य अलिकति खराब छ, हस्पिटलाइज हुनुभएको छ। उहाँलाई टेक केयर गर्न हिजो पनि राति 11 बजीसम्म हस्पिटलमै थिएँ, बिहान पनि 8 बजी गएँ।
हजुर,
अघि यहाँ आउनुपर्ने भएर मात्रै घर आएर फ्रेस भएर आएको हो। म बेलुका बसेर पढेर सबैलाई रिप्लाई गर्छु। बिहान हस्पिटल बस्दा एक दुईजनालाई चाहिँ नि सुरु सुरुमा आएकोलाई thank you thank you चाहिँ लेखिरहेको छु।
ए हजुर, ओके, फोन मेसेज चाहिँ को कसको आएको छ तपाईँको यता फिल्म इन्डस्ट्रीका साथीभाइ?
अहिले फोन पनि आएको छ थुप्रै, तर त्योभन्दा पनि बढी फेसबुकमै विस गर्नुभएको छ सबैजनालाई।
हजुर।
र सबभन्दा ठुलो कुरो जसले विस गर्नुभयो उहाँहरूलाई thank you. यदि मैले भरे बेलुका अथवा भोलि उहाँहरूलाई धन्यवाद दिँदाखेरि अब कोही छुट्नुभयो भनेदेखि क्यानाडा नेपालको यो इन्टरभ्यूबाटै सबैलाई thank you very much. तपाईँहरूले दिनुभएको आशिष लागोस् मलाई, अझै राम्रो काम गर्न सकौँ, अझै वर्ष बाँच्न पाऊँ, त्यही नै हो।
ओके, अब अलिकति लास्टमा तपाईँको सहकर्मी साथी होइन, जहिले चाहिँ तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुभयो र चलचित्रहरूमा पनि काम गरिसक्नु भएको छ, नायिका करिश्मा मानन्धर, उहाँलाई चाहिँ अब चाहिँ नयाँ महानायिकाको पनि ट्याग दिएको छ होइन, सो के भन्न चाहन्छ उहाँलाई लिएर?
अनि एकदम उहाँ डिजर्भ गर्नुहुन्छ, किनभनेदेखि सम्भवतः त्यो पोस्टको लागि उहाँ नै राइट पर्सन हो होइन। खुसी लाग्छ आफूसँगै काम गरेको साथीभाइहरूले कसैले महानायक कसैले महानायिका पदवी पाउँदाखेरि एउटा पुरा कलाकारिताको क्षेत्रमा हामी लागेका सबैजनालाई नै सम्मान गरेको जस्तो लाग्छ मलाई। म खुसी छु उहाँहरूलाई।
ओके, उहाँको हुन्छ नि मुन्द्रेको कमेडी क्लबमा उहाँ चाहिँ अध्यक्षको रूपमा हुनुहुन्छ होइन, कतिको इन्टरटेन गर्नुहुन्छ, कतिको हेर्नुहुन्छ उहाँको सोहरू?
म त्यति धेरै चाहिँ मैले हेर्न पाएको छैन, केही केही हेर्छु, रमाइलो गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। बाहिर त्यति विधि रमाइलो नगर्ने मान्छेले त्यति गर्दाखेरि पनि राम्रो छ, ठिक छ, हेरिरहेको छ।
ओके, हेरिरहनु भएको छ तपाईँले चाहिँ कहिलेकाहीँ टाइम मिलाएर।
हजुर हजुर
ओके, अब अन्तिममा एउटा प्रश्न सोधिहाल्छु दाइलाई, सायद तपाईँ पनि सामाजिक सञ्जालमा अहिले एकदमै क्रियाशील नै हुनुहुन्छ होइन, र पछिल्लो समय चाहिँ माझी बस्ती र माझी बस्तीसँग जोडिएकी नायिका सोहिता खड्का बिचको चाहिँ विवादबारे केही टिका टिप्पणीहरू आइरहेको छ होइन, उहाँले पनि आफ्नै अभिव्यक्तिहरू दिइरहनु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर। म यसबारेमा के पनि नबोलौँ, किनभनेदेखि मलाई यसबारेमा त्यति जानकारी पनि छैन, त्यसकारण जुन कुरा थाहा छैन त्यो कुराको बारेमा बोल्नु ठिक हुँदैन।
Okay, thank you so much once again, happy birthday to you दाइ।
Thank you Puja बहिनी, thank you very much again. Milanji र पूजा बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँको पनि दाम्पत्य जीवन सुखी बितोस्।
उहाँ पनि भर्खर नयाँ नयाँ विवाहित हुनुहुन्छ।
ए उहाँलाई पनि वैवाहिक जीवनको शुभकामना है।
हजुर हजुर,
अब हाम्रो भेट भइरहेको छ फेरि फेरि है।
पक्कै पनि पक्कै पनि दाइ।
Thank you, thank you.
हस्, thank you so much दाइ।
Kandelji आ गर्नुहोस्, पुरै खानुहोस्। अश्विनी सर
भाइ अश्विनी सर
यो त
बाबु अलिकति साइड साइड
क्रिम चाहिँ उठाइदियो।
यो चाहिँ सरलाई पहिला, अनि मेरो प्रिय मामा पनि भन्छु मैले। वा
वाह,
र एक मिनट ल भाइ, यो सर ह्याप्पी बर्थडे है।
Happy birthday to you, Saroj. Happy birthday to you, Saroj.
अब हजुरहरूको पार्ट है ल, म चाहिँ ल
अब अश्विन सरलाई, अश्विनी सरलाई, अश्विनी सरलाई।
त्यहाँ
Thank you.
यो मौका कहिले मिल्छ र? Happy birthday sir.
उयो छ। Thank you Rajji. जिन्दगी अब उमेर चाहिँ नहुनु होला अहिले होइन, तर जिन्दगीमा यति धेरै बर्थडे त मनाएको छैन मैले, तर it's my pleasure कि आज सरको हातबाट यो बर्थडे मैले मनाउन पाएँ। म very much please.
Prestige and pride of Nepal, the glamour and glory of Nepal.
तपाईँ सबैजना पार्टिसिपेन्टहरूलाई पनि शुभकामना।
धन्यवाद सर।
पर्सि फाइनल छ तपाईँहरूको होइन।
ओके, यता हाम्रो रुक्मान सरले केही सोध्न चाहनुहुन्छ आज हाम्रो सरलाई, आज बर्थडे स्पेसल पारेर केही तपाईँको उहाँप्रतिको केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
मैले
उहाँ चाहिँ क्यानाडा नेपालबाट आउनुभएको हो।
हजुर सरोज।
ए हो, Canada, Nepal, that's why you know each other.
हजुर
Yeah.
हजुर।
That's why you ask me to ask him. होइन?
अब उहाँहरू जस्तो एउटा चाहिँ यो मैले अघि नै भने सर्कट नेपालको उहाँहरू चाहिँ गौरव, आदर, नेपालको चिनारी हो, पहिचान हो, नेपालको परिचय हो, नेपाली समाजको। र मेरो आशा छ अझै पनि उहाँहरूले चाहिँ धेरै यो समाजलाई परिवर्तन ल्याउनको लागि धेरै रोल खेल्न सक्नुहुन्छ र तपाईँहरू जस्तो मान्छे त्यसमा चाहिँ सामेल हुनुभयो भने that is possible है। You got to win, you got to keep on romancing and blundering your way in a perilous way to win out at the end. That's what it is. And he's going to do it.
सरले उहाँले यति कुरा बोलिसक्नु भएपछि मैले पनि केही, हामी त रिलको पर्दाको हिरो मात्रै हो, तर मैले नेपालमा धेरै कम व्यक्तित्वहरूलाई रियल हिरोको रूपमा मान्छु। यसमध्येको एउटा व्यक्तित्व सर हुनुहुन्छ। र आज हामी नेपाल नेपाली भनेर जुन गौरव गर्छौँ नि, यो गौरवको पछाडि उहाँको यति ठुलो योगदान छ। तपाईँहरूमध्ये कतिजनालाई थाहा छ, थाहा छैन। यदि थाहा छैन भने बेलुका गएर पढ्नुहोस् उहाँको बायोग्राफी। तपाईँहरूलाई यसले धेरै मोटिभेसन दिन्छ जस्तो लाग्छ। किनभने म चाहिँ नि मैले मानेको हिरोहरूमध्येको केही व्यक्तित्वहरूमध्येको एक सर हो।
I'm so proud of you.
र आजको यो मेरो जन्मदिनमा उहाँको आशीर्वाद पाउनु, यो चाहिँ नि यो जन्मदिन चाहिँ मेरो लागि विशेष रहनेछ। Thank you,
सबभन्दा पहिला त निरोगी रहनुभएको, निरोगी होइन, that's the greatest thing.
thank you.
Okay, आज सबैजनाको अगाडि भनिदिनु न त सरोज दाइ, आज कति वर्ष लाग्नुभयो आज
अघि नै इन्टरभ्यूमा भनिसकेँ त।
अँ।
आज सबैको अगाडि
सर, हजुरले पहिला नै भन्नुभएको थिएन, अब चाहिँ भन्नुपर्छ।
हाम्रो अगाडि पनि भनिदिनुहोस् ल।
हो,
अस्ति भन्छु भनिराख्नु भएको थियो नि।
हजुर फ्यान हो होइन, हाम्रो अगाडि पनि भनिदिनुहोस् ल।
खोइ कति 22 वर्ष कि 23 वर्ष भयो त्यस्तै हो क्यारे।
त्यो त भएन सर।
सर, पहिला नि यही भन्नुभएको थियो, 22 वर्ष।
हो र, उसै 23 ल। पोहोर साल 22 भनेको थिएँ, उसै एक वर्ष 23 हो।
हजुर, तर अझै श्री देखिन्छ है, ह्यान्डसम
जति उमेर गयो त्यति अझै ह्यान्डसम
होइन,
देखिन्छ।
हुँदै जानु भएको छ।
यसको राज चाहिँ हामीलाई भन्नुपर्छ सर।
यो चाहिँ म एउटा कुरा थपौँ है। Man never grows old. He just matures. He just matures.
उमेर जुन भन्छौँ नि यति वर्ष उति वर्ष, त्यो नम्बर मात्रै हो।
है।
सबै कुरा यहाँ हुन्छ, यो बुढो हुनु हुँदैन। त्यो भएपछि जिन्दगी चलि नै रहन्छ।
मलाई अस्ति यो टिभीले त्यही सोधेको थियो, I am just 17 भनेको, सर 25सम्म भने त हुने हो नि।
अहिलेसम्म सरोज दाईलाई कसैले तपाईँको एज सोधेको छ प्रत्यक्ष रूपमा भेटेर?
अघि भर्खर सोध्नु भएको थियो,
होइन होइन, म बाहेक अरू कसैले?
हामीले सोधेको थियो पहिला।
हामी सोधिरहेको छौँ।
सोधेको।
आजभन्दा
भन्ने त आन्सर दिएँ त। 22 बनाएर छु, यसपालि 23, नेक्स्ट इयर 24, होइन?
नेक्स्ट इयर पनि कति भनेर दिएँ मैले भनेर।
फेरि 30 पुगेपछि फेरि रिभर्स हुन्छ,
Yeah, right, yes.
फेरि 29, 28 हुँदै आउँछ।
तर यति ह्यान्डसम हुनुको राज चाहिँ हामीलाई भन्नु पर्यो सर हजुरले,
कुन क्रिम लाउनुहुन्छ?
यो कुरा चाहिँ म भनिदिन्छु तपाईँहरूलाई, क्रिम म के पनि लगाउँदिनँ।
किनभने बच्चा पहिलादेखि जस्तो देखेको हजुरलाई होइन, हामीले जति बेला देख्यौँ सधैँ यस्तै, अहिलेसम्म उस्तै देखेको।
Evergreen. Right, हामीले फिल्ममा देखेदेखिको चिनेदेखिको यो चाहिँ एकदमै लागु हुन्छ उसले, सरोज भाइले एकदमै लागु हुन्छ यो चाहिँ।
त्यस्तो फर्स्ट टाइम हो मैले भेटेको। हजुर, अलिकति मोटाइसकेको चाहिँ हो, नभए सेम।
यसको पछाडि एउटा मात्रै कारण छ, म एकदम सन्तोकी मान्छे हो। म कहिले पनि यो मान्छे यहाँ पुग्यो म किन पुगिनँ, यसले यस्तो गर्यो मैले किन गर्न सकिनँ भनेर कहिले पनि सोध्दिनँ। मेरो क्षमताले मैले जे गर्न सक्छु त्यही गरिरहेको छु, त्यो नै मेरो लागि ठिक हो जस्तो लाग्छ मलाई। र अर्को कुरा, म 8 घन्टा एभ्री सिङ्गल डे सुत्छु, 4 लिटर पानी एभ्री सिङ्गल डे कम्तीमा पिउँछु। त्यति हो मेरो राज, अरू के पनि छैन।
Thank you sir.
मैले भनेको थिएँ अघि बेलुका सुतेपछि when you lie down on your bed.